आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905 र 55 41 906 यी दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफूलाई परेका समस्याहरू राख्न सक्नुहुन्छ र कानुन व्यवसायीले कानुनी हिसाबले यहाँहरूलाई सल्लाह प्रदान गर्नुहुनेछ। आज हामी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अधिवक्ता अनिता नेउपाने थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905 र 55 41 906मा फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै क्रममा यहाँहरूका प्रश्न र जिज्ञासाहरू पनि अवश्य समेट्दै जानेछौँ। अहिले पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता अनिता नेउपाने थपलियाज्यू।
हजुर, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ अनिताजी?
हजुर, एकदम।
हजुर, नागरिकता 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 भन्दा भन्दा है अहिले पनि संविधान जारी भइसकेको अवस्था र नागरिकतालाई लिएर कुरा गर्दाखेरि संविधानको कार्यान्वयन भएको पक्षलाई हेर्दा के पाउनुहुन्छ त?
हजुर। हजुर, हामीसँग अहिले संविधान छ, इभन 2 वर्ष भइसक्यो संविधान आएको, तर यो नागरिकताको समस्या भनेको चाहिँ अहिलेसम्म पनि समाधान हुन नसक्ने एउटा दुःखद कुरा हो हाम्रो लागि। र यो अभियसली संविधान छ हातमा, तर हामीसँग संविधान बमोजिमको कानुन बनि नसकेको अवस्था हुनाले गर्दाखेरि यो एक किसिमको ट्रान्जिसनल फेजै हो। र हामीसँग जनप्रतिनिधिहरू हुनुहुन्छ, तर प्रदेश र केन्द्रमा फेरि प्रतिनिधिहरू नभएको अवस्था हुँदाखेरि झन् साह्रो अहिले, हजुर, अहिलेको अवस्थालाई भन्नुपर्दाखेरि एउटा ट्रान्जिसनल फेज हो।
अब अहिलेको अवस्थालाई भन्दाखेरि त हजुर
र ट्रान्जिसनल फेज र सामान्य अवस्थामा चाहिँ कानुनको कार्यान्वयन समान रूपमा हामीले आशा गर्न सक्दैनौँ।
हजुर
त्यसले गर्दाखेरि यो नागरिकताको समस्या झन् झन् जटिल बन्दै आएको नै हामीले पाएका छौँ। किन भन्दाखेरि अब एक त पहिला हुँदाखेरि जस्तो नागरिकताको सिफारिस लिन कोही आउनुभयो व्यक्ति भन्दाखेरि एउटा होलसेल जिम्मेवारी कसको हुन्थ्यो भन्दाखेरि एउटा एकजना सचिवको हुन्थ्यो होइन, जसले गर्दाखेरि उसले मन परेर पनि गर्थ्यो अथवा नपरेर पनि गर्थ्यो, अथवा उसको एक किसिमको जिम्मेवारी थियो उसमा। अब अहिलेको अवस्थामा हजुर जे नागरिकता प्राप्त गर्न आधार थियो होइन।
अथवा सिफारिस गर्नुपर्ने जिम्मेवारी थियो, त्यो सिफारिसको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने एउटा आधार थियो। हजुर
अब अहिलेको अवस्थामा के भइरहेछ त भन्दाखेरि जनप्रतिनिधिहरू हामीसँग हुनुहुन्छ, कर्मचारीले केही अलिकति अप्ठ्यारो पर्न साथ जनप्रतिनिधिको टाउकोमा हालिदिने, जनप्रतिनिधिले कर्मचारीको टाउकोमा हालिदिने, योले गर्दाखेरि झन् चाहिँ अहिले चाहिँ नागरिकता अझ जटिल अवस्थामा चाहिँ रहेको हामीले चाहिँ त्यसरी पाएको छौँ हामीले फिल्डमा प्रत्यक्ष रूप।
हजुर। अप्ठ्यारो चाहिँ कसलाई छ? जस्तो तपाईँले नै हेर्ने केसहरूको कुरा गर्दाखेरि पनि नि होइन,
हजुर हुन्छ।
त्यो चाहिँ कहाँनिर देख्नुहुन्छ?
अप्ठ्यारो त जो नागरिकता बनाउन जाने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई छ होइन। अब सहज रूपमा सबै कुरा कागज पुगेको अवस्थामा त त्यति अप्ठ्यारो छैन होइन। अब परिवारले सपोर्ट गरेको छ, स्वतः रूपमा पायो।
त्यो त स्वतः रूपमा पायो।
तर के भन्दाखेरि यहाँनिर विभिन्न किसिमको व्यक्तिहरू छन् जसका सानैमा बाबुआमा बितिसकेको, अब काका बडाउ कसैले पालेको हुन्छ होइन। अनि त्यहाँबाट अब नागरिकता भनेको यस्तो डकुमेन्ट भयो, यो भाइटल रजिस्ट्रेसन लगायत नागरिकता यस्तो डकुमेन्ट भयो जसले व्यक्तिको अधिकारलाई चाहिँ स्थापित गर्छ होइन।
एकदमै।
अधिकारलाई स्थापित गर्ने भइसकेपछि भर्सक के भन्दाखेरि त्यसरी जुन सानैमा बाबुआमा बितेर एउटा काका बडौ कसैले पालेको छ, आफ्ना आफन्तले पालेको छ, उहाँहरू भर्सक चाहनुहुन्न कि उसले नागरिकता पाओस्, किन भन्दा त्यसले अधिकारको स्थापना गर्यो नि त।
अथवा भोलि सम्पत्ति दिनुपर्छ भन्ने डर पनि हो, तर सम्पत्ति र नागरिकता फेरि फरक हो।
पर्छ, एक्ज्याक्टली त्यही हो। सम्पत्ति र नागरिकता फरक हो, तर सम्पत्ति सम्बन्धी अधिकारलाई स्थापित गर्ने डकुमेन्ट भनेकै नागरिकता हो होइन। त्यसले गर्दाखेरि पनि बढी सम्पत्तिसँग जोडिएर आएको कारणले गर्दाखेरि पनि नागरिकता चाहिँ अझ जटिल बन्दै गएको छ।
तर नाता कायम पनि त हो नि, सम्पत्तिमा त नाता कायम गरिसकेपछि त्यो आधार हो नि त एउटा त, होइन र?
तर नागरिकता प्राप्त नगरिकन त सम्पत्ति फेरि प्राप्त गर्न सक्ने अवस्था रहेन नि त। किन भन्दाखेरि कुनै पनि लाल पूर्जा आफ्नो नाममा ल्याउनका लागि, इभन हामी एउटा मोबाइलको सिम किन्नका लागि हामीलाई नागरिकता चाहिन्छ होइन। नागरिकता बिना हामी एउटा मोबाइलको सिम किनेर हामी कम्युनिकेट गर्न सक्दैनौँ, त्यो अवस्था छ नि त। त्यति डिपेन्डेन्ट छौँ नि त हामी त्यो डकुमेन्टसँग।
अथवा भनेको नागरिकतालाई यति धेरै सबै अधिकारहरू सम्पन्न गराइयो होइन, जस्तो खासमा चाहिँ छुट्टा छुट्टै हुनुपर्ने थियो होइन?
केन्द्रित गराइयो, एक्ज्याक्टली हुनुपर्ने थियो। जस्तो हामीलाई सिम कार्ड लिनका लागि नागरिकता किन चाहियो?
उसको आइडेन्टिटीले पनि हुनुपर्ने होइन?
एउटा कुरा गर्दाखेरि हुनुपर्ने हो नि त होइन। तर के भन्दाखेरि हामीलाई साँच्चै हामी एनटिसीको अहिले सिम कार्ड लिन गयौँ अथवा मेरो मोबाइलको सिम कार्ड लिन गयौँ भने हामीलाई नागरिकता नदिकन दिन्छ त? दिँदैन नि। किन भन्दाखेरि सबै कुरा नागरिकतामा लगेर केन्द्रित गरियो क्या। अनि नागरिकता यति धेरै भाइटल, यति धेरै महत्त्वपूर्ण डकुमेन्ट भयो कि जसमा हरेक अधिकार गएर केन्द्रित भयो। त्यसले गर्दा पनि नागरिकता प्राप्ति चाहिँ एकदम असहज भयो होइन।
त्यसैले नागरिकता अधिकारको पनि अधिकार हो होइन त?
अधिकारको पनि अधिकार, एक्ज्याक्टली।
सबै अधिकारहरू त्यसमा नै गएर निहित भइसकेपछि अनि अब अहिलेको तपाईँले भनेको जस्तो सहज रूपमा जसले नागरिकता प्राप्त गर्न सक्छ अथवा फ्यामिलीमा सहयोग छ होइन, उसलाई कुनै पनि किसिमको अप्ठ्यारो छैन भनेदेखि त सहज रूपमा नै प्राप्त गरिसक्यो।
हजुर, त्यही भन्न सक्छौँ हामी। हजुर
तर अप्ठ्यारो भनेको कहाँनिर भयो भने जसले चाहिँ अब सानैदेखिको कुरा गर्दा बाआमाको मृत्यु भयो, अरूले पालन पोषण गरे होइन, अथवा कसैले सानैदेखि नै संरक्षणमा लिएको छ, उनीहरूले पाले होइन, पछि गएर नागरिकता दिने बेलामा उहाँहरूले नै स्वीकार गर्नु भएन होइन, सानो उमेरमा छँदाखेरि बाउ विदेशी अथवा छोडेर गए, उहाँहरूको सन्तानहरूका लागि चाहिँ कठिनाइ छ।
हजुर हजुर, भएन। हजुर, एकदमै एकदमै। त्यति मात्र भएन कि अब जस्तो पहिला सानोमा बच्चा भएनन्, बच्चा नभएपछि अब सानो माया लाग्दो बच्चा देख्छन् अनि धर्मपुत्र अथवा धर्मपुत्रीको रूपमा एडप्ट गरेर ल्यायो, अनि पछि नागरिकता दिने बेलामा चाहिँ किन भन्दा त्यसले त अधिकारको स्थापित गर्ने भयो नि त होइन।
एकदमै।
त्यो कारणले गर्दाखेरि धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ल्याएको बालबालिकाहरूलाई पनि नागरिकता नदिने। इभन आप एकदमै राम्ररी विवाह गरेर बच्चा जन्माएर होइन सबै थोक गरिसकेको अवस्थामा पनि के छ त भन्दाखेरि जस्तो श्रीमती मन परेन, त्यो श्रीमतीपट्टिको बच्चालाई नागरिकतै नदिने, अर्को श्रीमती बिहा गरेर बसेको छ आफू होइन, त्यो श्रीमतीपट्टिकोलाई गएर शनाखतै नगरिदिने, शनाखत नगरिदिएपछि नागरिकता नदिने। फेरि हाम्रो त्यो मानसिकता हुन्छ नि, त्यो कारणले गर्दाखेरि पनि, त्यो टेक्निकल समस्याले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ नागरिकता पाउने व्यक्तिहरू जो नेपाली नागरिक हुनुहुन्छ होइन, हजुर
जस्तो तपाईँले भनिरहँदाखेरि त अहिले त अब अर्को श्रीमती ल्याएर बस्यो, पहिलोको श्रीमतीको सन्तानलाई मानेन भने त पुरुषकै कमजोरी देखियो नि त, त्यहाँ गल्ती देखियो नि त होइन, आफ्नो छोराछोरीलाई सन्तानलाई स्वीकार नगर्नु होइन।
अभियसली नगर्नु।
तर कस्तो होला फेरि उसले स्वीकारै नगरिकन आमाले चाहिँ नागरिकता दिन नसक्ने।
आमाले नागरिकता दिन सक्ने कानुनको साँच्चै पूर्ण रूपमा पालना गर्ने हो भने आज आमाले नागरिकता दिनलाई कुनै बाधा विरोध छैन। स्पष्ट रूपमा लेखिएको छ कानुनले होइन, कानुनमा स्पष्ट रूपमा लेखिएको छ, संविधानमा लेखिएको छ। तर हाम्रो नागरिकता सम्बन्धी अधिकारको कुरा गर्ने हो भने सबैभन्दा बढी मानसिकताले भूमिका खेलेको पाउँछु मैले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ। किन भन्नुहुन्छ भने त्यो नागरिकता सम्बन्धी ऐन अथवा हाम्रो संविधानको व्यवस्थालाई हेर्ने हो भने कुनै पनि नेपाली पुरुषले आफ्नो श्रीमतीलाई नागरिकता दिने भन्ने काहीँ पनि व्यवस्था छैन, स्पष्ट रूपमा लेखिएको छैन। विदेशी भएको अवस्थामा अङ्गीकृत नागरिकता दिन सक्ने भन्ने लेखेको छ, तर नेपाली श्रीमतीलाई नेपाली श्रीमानले वंशजको आधारमा नागरिकता भन्ने दिने भन्ने कुरा काहीँ पनि लेखिएको छैन। तर के छ त भन्दाखेरि यदि श्रीमानले श्रीमतीलाई मैले विवाह गरेँ, अब मलाई मेरो श्रीमतीलाई नागरिकता बनाउनु पर्यो भन्दाखेरि त्यहाँ काहीँ बाधा विरोध छैन। किन भन्दाखेरि त्यो उसको अधिकारको कुरा हो भन्ने त्यो मानसिकताले हेरिएको छ। तर एउटा आमाले आफ्नो सन्तानलाई नागरिकता दिन पाउने कुरा जुन संविधानमा स्पष्ट लेखिएको छ, कानुनमा स्पष्ट लेखिएको छ भने आज पनि त्यो कानुनमा लेखिएको कुरा चाहिँ लागू गर्न सकिरहेको अवस्था छैन। त्यहाँ बाधा विरोध हुन्छ, त्यहाँ कति त्यो आमाले ह्युमिलेसन, त्यो बच्चाले कति ह्युमिलेट हुनुपर्ने अवस्था छ त्यहाँनिर होइन।
तर अब त्यही छोराछोरीकै कुरा गरिरहँदाखेरि छोरीलाई केन्द्रित रहेर कुरा गरिरहँदा आमाकै जोड्दाखेरि छोरीबाट नै सुरुवात हुने होइन।
त्यसले गर्दा हजुर
विवाहभन्दा अगाडि उसले लिएको छ भने समस्या भएन, तर विवाह गरिसकेपछि चाहिँ उसले माइतीबाट लिन सक्दैन होइन।
भएन, हजुर
उसको त्यहाँ अब छनौटको कुरा गर्दाखेरि पनि छनौटको अधिकार त्यहाँ स्थापित हुन सकेको छैन, किन तिमी जुन ठाउँमा विवाह गरेर गयौ त्यो ठाउँबाट तिमीले लिने हो भनेर त्यो आफू जन्मेको स्थानीय निकायमा उसलाई सिफारिस गरिँदैन।
हजुर गरिँदैन। हजुर, त्यो पनि अगेन फेरि पनि त्यो मानसिकताकै कुरामा जान्छ। किन भन्दाखेरि जस्तो सर्वोच्च अदालतबाट पनि एउटा के फैसला भइसकेको छ भन्दाखेरि नक्कली महर्जन भन्ने एउटा को मुद्दामा चाहिँ सर्वोच्च अदालतबाट के फैसला भइसकेको छ भन्दाखेरि जुन यो किर्तिपुर नगरपालिकाबाट चाहिँ उसलाई सिफारिस दिन मानिएको थिएन र त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतबाट स्पष्ट रूपमा चाहिँ यो विवाहिता हो वा होइन भन्ने आधारमा चाहिँ विभेद गर्न पाइँदैन, सिफारिस दिनु भनेर स्पष्ट रूपमा चाहिँ सर्वोच्च अदालतबाट आदेश भइसकेको अवस्थामा पनि होइन, नजिर स्थापित भइसकेको अवस्थामा पनि आज पनि त्यो कुरालाई चाहिँ एउटा केसको रूपमा मात्रै लिइयो कि व्यक्तिको त्यही नक्कली महर्जनलाई मात्रै लागु हुन्छ त्यो भन्ने हिसाबमा लिइन्छ कि।
व्यक्ति पछि फैसला भनिन्छ।
बेसिकली त्यो भनेको त सबै केसको लागि हो नि त त्यो त होइन।
उसलाई चाहिँ विवाहिता अथवा अविवाहित भन्ने आधारमा चाहिँ उसलाई सिफारिस दिने र नदिने गर्नु हुँदैन। ऊ माग्न आइसकेपछि उसको बाबुआमा नेपाली छन् भने उसले विवाहिता हो वा होइन भन्ने कुराले त फरक पारेन नि त। ऊ त नेपाली नागरिक बाबुआमाको सन्तान हो नि त। तर त्यसरी हेरिँदैन महिलालाई।
अदालतमा गयो, उसले चाहिँ पायो होइन, तपाईँले भनेको जस्तो केसहरूमा अथवा हामीले जुन कुरा गरिरहेका छौँ ती केसहरूमा सर्वोच्च अदालतले थुप्रै फैसलाहरू गरेका छन्।
हजुर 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 हजुर।
सबिना दमाईको केसमा पनि फैसला गरेको छ, तर ती चाहिँ व्यक्तिको फैसला हो, त्यो नजिर होइन भनेर यसरी काटिराखिएको अवस्था छ।
यसरी हजुर, यो विशेष गरेर यो जुन नागरिकता सम्बन्धी सवालमा चाहिँ यसरी नै हेरिएको छ। के भन्दा यो व्यक्तिगत फैसला हो, यसलाई चाहिँ अरूमा लागू गर्न मिल्दैन भन्ने हिसाबले नै हेरिएको छ। इभन सबिना दमाईको केसमा त सबैतिर सबै सिडिओ कार्यालयमा चाहिँ परिपत्र पनि भएको अवस्था छ होइन, परिपत्र पनि भएको अवस्था छ।
एकदमै।
तर त्यो अवस्थामा पनि अझै पनि सबै सिडिओ कार्यालयबाट फेरि आमाको नामबाट नागरिकता प्राप्त गरेको अवस्था चाहिँ फेरि पनि छैन।
अब सबिना दमाईकै केसको कुरा गर्दाखेरि पनि आमाले हुर्काएको छोरी होइन, उहाँ जस्ता आमाहरूले अरूले पनि आफ्ना सन्तानलाई नागरिकता सहज रूपमा दिन पाउनुपर्ने थियो होइन।
हजुर, एक्ज्याक्टली पाउनुपर्ने थियो। हजुर,
त्यहाँनिर आमाको पहिचान छ, बाबुको खोजी नगर्दा पनि हुने थियो।
नगर्दा पनि हुने थियो।
तर अब अहिले पनि व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ त्यो खोजी गरिन्छ र आमाका सन्तानहरूलाई नागरिकता दिनबाट रोकिन्छ।
हजुर, रोकिन्छ। हजुर
अहिले पनि व्यवहारिक कठिनाइहरू छन्।
हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905 र 55 41 906 यी दुवै टेलिफोन लाइनहरू खुला छन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले नागरिकताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905 र 55 41 906मा फोन गर्न सक्नुहुन्छ। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता अनिता न्यौपाने थपलियाज्यू रहनुहुनेछ। अघि हामीले नागरिकताको कुराकानी गरिरहँदाखेरि संविधानले ग्यारेन्टी गरेको छ आमा वा बाबु नेपाली नागरिक छन् भने उनीहरूका सन्तानहरूले नागरिकता प्राप्त गर्ने अधिकार छ। तर त्यो अधिकार रहँदा रहँदै पनि अहिले पनि नेपाली आमाका सन्तानहरूले सहज रूपमा नागरिकता प्राप्त गर्न सकिरहेको अवस्था छैन। अदालतै पुग्नुपर्ने, अदालतै धाउनुपर्ने र त्यहाँबाट फैसला भइसकेपछि मात्रै नागरिकता प्राप्त गरेको अवस्था छ भनेर भन्ने कुराकानी गरिरहेका थियौँ। हजुर, पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता अनिता न्यौपाने थपलियाज्यू।
हजुर, धन्यवाद।
हजुर, अब यहाँले अघि पनि जोड्नु भएको थियो, अब कानुन संविधान अनुसारको कानुन बन्ने क्रममा छ, नबनिसकेको अवस्था, सङ्क्रमणकाल अवस्था भनौँ होइन, र स्थानीय निकाय र जनप्रतिनिधिहरूको अब बिचको अब दोहोरो खेल, त्यसले गर्दाखेरि पनि झनै कठिनाइ भएको हो कि भन्ने कुरा यहाँले गर्दै हुनुहुन्थ्यो भने कतिपय अवस्थामा जनप्रतिनिधिहरूले सजिलो भएको अवस्था पनि होला फेरि होइन।
हजुर हजुर हजुर
पहिला चाहिँ जो कर्मचारीहरूले चिनेको छैन त्यो कारणले गर्दा सिफारिस गर्न डराउँथे, भोलि सिफारिस गर्यो भने पनि कारबाही आफैलाई होला कि भन्ने थियो भनेदेखि जनप्रतिनिधिहरूले हामी जनताको माझ काम गर्ने हो, त्यो कारणले गर्दा चिनेको छ भनेदेखि सिफारिस गर्न केही हुँदैन भन्ने पनि त्यो पनि हुनसक्छ होइन।
हजुर,
र पनि दुवै हुँदा हुँदै पनि त्यो एउटा आमाले आफ्ना सन्तानलाई नागरिकता दिन नसकेको अवस्था चाहिँ विद्यमान छ।
विद्यमान छ। हजुर
यहाँले हेरेका मुद्दाहरूमा पनि त्यसै नै देखिन्छ।
हजुर, एकदमै एकदमै ठुलो समस्या। आमाले नागरिकता दिन्छु भनेको अवस्थामा पनि त्यो आमाले लगायत त्यो सन्तानले पनि गएर कतिपल्ट एकदमै ह्युमिलेट हुनुपर्ने, उहाँहरूले चाहिँ जुन सिफारिस नपाउने होइन। त्यस्तै एउटा केस थियो हामीसँग, के भन्दाखेरि उहाँ धनगढी, एकजना धनगढीको व्यक्तिसँग काठमाडौँको महिलाले बिहा गरेर यहाँ बस्नुभयो होइन। बस्नुभयो, दुईजना छोराछोरी भए, उहाँ माइतीमै बस्नुहुन्थ्यो, सबैजना परिवारै माइतीमै बस्नुहुन्थ्यो। पछि गएर एक्कासी उहाँ हराउनु भयो, श्रीमान चाहिँ हराउनु भयो होइन। अनि धनगढीको एउटा के गाविसमा चाहिँ उहाँको घर भन्ने कुरा उहाँले कुनै दिन डकुमेन्ट कागज नागरिकता देखाउनु भएको थियो उहाँलाई। त्यो ठाउँमा खोज्न जानुभयो, पछि बच्चालाई नागरिकता दिने बेलामा त्यो ठाउँमा खोज्न जानुभयो। खोज्न जाँदाखेरि त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा नै नभएको होइन। त्यहाँ हामीले प्रहरीहरू मार्फत पनि त्यहाँ खोजी कार्य गर्दाखेरि त्यो ठाउँमा नै त्यो व्यक्ति नभएको अवस्था। अब पछि गएर उहाँले ल ठिक छ बाबु हरायो, म मेरै नामबाट नागरिकता दिन्छु नि भन्दाखेरि समेत उहाँले चाहिँ नागरिकता दिन सक्नु भएन। किन भन्दाखेरि त्यो बाबु पक्कै पनि विदेशी होला भनेर पहिल्यै अनुमान लगाइयो होइन।
अनुमान लगाएर।
अब उसले धनगढीको उहाँलाई नागरिकता देखाएको थियो होइन, अब एउटा ट्रस्टमा उहाँहरूको रिलेसनसिप बिल्डअप भयो, तर पछि गएर अब त्यो व्यक्तिले धोका दियो। त्यो महिलाको दुईवटा बच्चा फेरि है, कलेज पढ्ने उमेरको बच्चा, दुवैजनालाई नागरिकता उहाँले दिन सक्नु भएन। त्यस्तो त्यो अवस्था, जबकि आमाको नामबाट नागरिकता प्राप्त गर्ने आमा त नेपाली नागरिक हो नि, ऊ त काठमाडौँको स्थायी बासिन्दा हो, उहाँ आफ्नै माइती घरमा यहाँ बस्नु भएको छ, माइतीको एकमात्र सन्तान हो उहाँ होइन।
उहाँसँग नागरिकता छ।
उहाँले आफ्नो नागरिकताबाट पनि त्यो बच्चाहरूलाई चाहिँ नागरिकता दिन सक्नु भएन। किन भन्दाखेरि पहिलेबाट के अनुमान लगाइयो भन्दा उसको बाबु चाहिँ विदेशी हो भन्ने अनुमान लगाइयो। यसरी चाहिँ हाम्रो सबै मानसिकताले यस्तो रोलहरू चाहिँ खेलेको कारणले गर्दाखेरि धेरै आमाहरूले चाहिँ आफ्नो सन्तानलाई चाहेर पनि नागरिकता दिन सक्नुभएको अवस्था छैन।
अवश्य पनि सबैभन्दा कठिनाइ चाहिँ आमाले आफ्ना सन्तानलाई नागरिकता दिनका लागि हो। तर एकजना बाबु आमा छोडेर गएको छ अथवा मृत्यु भएको छ भनेदेखि नागरिकता दिन जानुभयो भने उहाँ आमाको खोजी गरिँदैन, पहिचान नै राखिँदैन, त्यहाँ नामै राखिँदैन, होइन?
हजुर, आमाको खोजी नै गरिँदैन। हजुर, नाम पनि लेखिँदैन आमाको, जबसम्म रिक्वेस्ट गरिँदैन नाम पनि नलेखिएको अवस्था छ आमाको त्यो।
अवश्य पनि।
हजुर
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म डल्लु आवासबाट कमल कार्की।
हजुर कमल कार्कीजी, यहाँको प्रश्न के छ राख्नुहोस्।
अहिले यो नागरिकता बहस म सुनिरहेको छु।
हजुर हजुर
अनि मैले मेरो गाउँमा पनि अहिले आज हामीले कुरा गरे जस्तै एउटा समस्या छ कि, त्यो कस्तो समस्या भने हाम्रो गाउँकी एउटी दिदी को विवाह एउटा नेपाल ब्याङ्क लिमिटेडमा काम गर्ने एउटा कर्मचारी कता पश्चिमतिर भनौँ नवलपरासीतिर घर भन्ने सुनियो।
हजुर भन्नुहोस् त।
दिदी सोझी सोझी, अनि त्यो कर्मचारीले त्यो हाम्रो गाउँकी दिदीलाई विवाह गर्नुभयो। अनि विवाह गरिसकेपछि अनि हेटौँडातिर ल्याएर 4-5 महिना 6 महिना कति राखेपछि त्यो दिदी फेरि फर्केर माइत जानुभयो। त्यतिखेर उहाँ गर्भवती पनि हुनुभयो, पछि छोरा भयो। अहिले छोरा 22-25 वर्षको छ, बुबाको ठेगान छैन, बुबाको ठेगान छैन, छोराको विवाह पनि गरेको छ। अब उसलाई नागरिकता बनाउन जाँदाखेरि सम्बन्धित निकायले चाहिँ विवाह दर्ता ल्याउनुपर्छ, मम्मीसँग उसको मम्मीसँग विवाह भएको त प्रमाण त चाहियो, कसरी हामीले नागरिकता दिने भन्छ। अब यो महिलालाई नागरिकता दिने महिलाको नामबाट आमाको नामबाट भन्ने केसमा त्यो बाबुले कसरी नागरिकता प्राप्त गर्छ त्यो बुझ्न खोजेको। हजुर
हजुर अधिवक्ताज्यूले यहाँको प्रश्न सुनिरहनु भएको छ, प्रश्नको उत्तर उहाँलाई केही सोध्नुपर्ने छ अन्ताजी?
हजुर, उहाँको बाबुको चाहिँ कुनै पनि ठेगान नभएको हो अहिले?
हजुर, ठेगान नभएको नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी हो, त्यो चाहिँ मलाई पनि थाहा छ, किनकि हामी स्कुल पढ्दाखेरि विवाह भएको दिदीको भन्ने चाहिँ हामीले सुनेको, हामी सानै थियौँ। त्यसपछि दिदी अलिक सोझो टाइपको के छ म्याम।
उहाँले छोडेर जानुभयो, त्यसपछि खोजी गर्नु
त्यसपछि चाहिँ
उहाँको दिदीको चाहिँ नागरिकता छ त कमलजी?
भएन।
कसको हजुर? आमाको नागरिकता छ, त्यो घर माइतीपट्टिबाटै बनाएको, त्यसमा अविवाहित भनेर लेखेको छ नागरिकतामा।
आमाको चाहिँ जुन, हजुर
अब कानुनी झन्झट चाहिँ कस्तो पऱ्यो देखेँ मैले, यसो अलिकति प्रयास गर्न खोजेँ मेरो सम्बन्धित निकायमा मैले गाउँदा यसो हेल्प गरौँ भन्ने सेन्समा, तर त्यो त्यहाँको कर्मचारीहरूले अविवाहित भएको हिसाबले त हामी नागरिकता दिन मिल्दैन भन्ने कुरा गर्नुभयो।
हजुर,
कसरी सम्भव छ होला त्यो?
हजुर उहाँको जस्तो बुवा जुन भन्नु नि तपाईँको भिनाजु भन्नुभयो जुन अहिले हराउनु भएको छ नि, उहाँको चाहिँ पहिचान बच्चाको चाहिँ स्कुलदेखिको सर्टिफिकेटहरूमा नामहरू के छ, बुवाको नाममा राखिएको छ कि छैन?
हजुर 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 हजुर, बुवाको नाममा राखिएको छ, तर बुवासँग उसको नाता प्रमाणित भनौँ उसकै छोरा हो भन्ने चाहिँ त्यस्तै कागजहरू मात्रै भए होइन, अनि अरू चाहिँ कुनै पनि नभएको हिसाबले उसलाई एकदमै अप्ठ्यारो परेको हिसाबले मात्रै बुझ्न खोजेँ।
राखिएको छ। जन्म दर्ता पनि छ कि छैन?
हजुर,
जन्म दर्ता बनाइएको छ कि छैन?
बाबुको बाबुको जन्मदर्ता छ।
हजुर छ।
हजुर हजुर,
जन्मदर्ता छ, बाबुको नागरिकता चाहिँ भएन, उसको बाबुको नागरिकता चाहिँ छैन होइन त?
अब बाबुको नागरिकता छैन। अनि अर्को अप्ठ्यारो चाहिँ त्यो बाबु र उसको के भन्छ आमाको बिचको चाहिँ विवाह दर्ताको कागज पनि नभएको कि, अब थियो थिएन त्यो चाहिँ थाहा भएन। असाध्यै सोझो मान्छे कि त्यो, अब सहारा नै कोही
हजुर,
पहिला बनाउने चलन पनि थिएन नि।
नभएको मान्छे हो।
पहिला त विवाह दर्ता गर्ने चलन पनि थिएन होइन, त्यो कारणले गर्दा पनि विवाह दर्तालाई त्यति प्राथमिकता दिइएन होला।
हो हजुर, हो त्यही भएको हो कि सायद। हजुर।
हजुर
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँको प्रश्नको उत्तर हाम्रो अधिवक्ता अनिता नेउपाने थपलियाजीले दिनुहुनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। फोन गर्नुभयो त्यसको लागि धन्यवाद। हजुर अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको प्रश्न समेटौँ कि यतिखेर हाम्रो स्टुडियोको गाडीमा 7:52 पनि गइसकेको छ। यो प्रश्नको उत्तरतिर लाग्दा पनि ठिकै हुन्छ होला जस्तो लाग्छ, तर फोन पनि बजिरहेको छ।
हजुर,
हजुर लास्ट कलर। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते दिदी।
हजुर कहाँबाट को बोल्दै? मोहम्मदजी, तपाईँलाई मैले चिनिसकेँ।
हजुर भन्नुहोस्।
हामी राजविराज मोहम्मद फिरोजजी।
हजुर भन्नुहोस्।
अलिकति हजुरको आवाज अलिकति बढाइदिनु दिदी, आवाजै छैन भने।
हजुर, यहाँ अलिकति आवाज सानो सुनिरहेको छ, समस्या पनि छ।
हजुर आवाज ठिक छ दिदी।
हजुर, मोहम्मदजीको चाहिँ आमाको जन्मको आधारमा नागरिकता छ हो, बुवाको मृत्यु भइसकेको छ।
हजुर दिदी छ भने। मृत्यु दर्ता छ, प्रमाणपत्र होइन दिदी, मेरो जन्म दर्ता पनि छ, मेरो आमाको जो भोटर लिस्टको कार्ड छ होइन दिदी, त्यो पनि छ।
हजुर
यसमा बुवाको नाम छ होइन। 63 सालमा जति मान्छेले नागरिकता दिनुभयो दिदी, यो नागरिकतामा बुवाको नामै छैन, त्यसको कारण पनि गाह्रो छ अहिले।
हजुर
मैले कतिपटक भनेको त यो भोटर लिस्टको मेरो यसमा भोटर लिस्ट जुन छ आमाको, यसमा बुवाको पनि नाम छ, नानाको पनि नाम छ, अनि दादाको पनि नाम छ, अनि सबै चिज त ठिकै छ दिदी। अनि के छ समस्या भन्छ कि बुवाको नागरिकता खोइ त नि, बुवा त नि 2000 धेरै बचपनै थियो दिदी, हामीहरू त्यसै समयमा स्वर्ग भयो। अब बुवाको नागरिकता कहाँबाट लानुहुन्छ त? 63 सालमा दिनुभएको थियो। हामीहरूले दिदी अहिले धेरै प्रयास गर्नु दिदी, बन्दै बन्दैन, के कारण बन्दैन भन्छ, अब खुल्छ अब खुल्छ। मेरो भोट लगभग 2038 साल 1 महिना 15 गते मेरो जन्म छ दिदी, धेरै वर्ष बसी मेरो दुईवटा पनि बच्चा पनि छ, यसको पनि जन्म दर्ता बन्दैन, पढाउनु लेखाउनु पनि धेरै गाह्रो छ हामीहरूले, के पनि सुविधा हुँदैन त। अब त्यसैले मैले कानुनबाट तपाईँलाई दिदी फोन गर्नुभयो।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
उहाँको आफ्नो अब अरू कोही हुनुहुन्छ, काका बडाउहरू, ठुलो बुवाहरू?
रेडियो राष्ट्रको हजुर, उहाँको दाईको चाहिँ नागरिकता बनिसकेको छ, जुन टोलीले बनाएको थियो 63 सालमा।
हजुर,
उहाँको त्यतिखेर उमेर नपुगेको कारणले गर्दा उहाँ नागरिकता बनाउनबाट वञ्चित हुनुभयो। अब अहिले उहाँको चाहिँ आमाको जन्मको आधारमा बुवाको चाहिँ नागरिकता नै छैन।
जन्मको आधारमा।
बुवा चाहिँ भारतबाट बसोबास गरेर यहाँ आउनुभएको, त्यो कारणले गर्दाखेरि उहाँको नागरिकता बन्न नसकेको छ।
हजुर, ओके। उहाँ एनिवे, म पहिलो प्रश्नको उत्तरतिर जाउँला है।
हजुर हजुर हजुर,
हजुर, पहिलो प्रश्नको जवाफमा चाहिँ हाम्रो कमलजीले प्रश्न राख्नुभएको थियो, जुन बच्चाको जन्मदर्ता छ, सबै स्कुलमा लगायतका कागजहरूमा बाबुको नाम छ, तर अहिले आएर बाबु चाहिँ बेपत्ता हुनुभएको अवस्था छ र आमाको नागरिकता छ भनिसकेपछि आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि उहाँलाई समस्या हुँदैन। किन भन्दाखेरि यो संविधानमै लेखेको कुरा हो, आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने कुरा। र यसको लागि चाहिँ उहाँले आमाको नागरिकता राखेर सम्बन्धित वडा कार्यालयबाट सिफारिस बनाएर होइन,
उहाँले जानुभयो, सिफारिस गरिदिनु भएन पनि भन्नुभयो,
त्यसको लागि
विवाह दर्ता चाहिन्छ भनेर भन्नुभयो, त्यो कारणले गर्दा सिफारिस गर्न मान्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर उहाँले चाहिँ जुन ओडाको 9 जना व्यक्तिहरूलाई चाहिँ राखेर होइन, उहाँको तिनजना व्यक्ति जसले चाहिँ जोसँग चाहिँ नेपाली नागरिकता छ, तत्कालीन नागरिकता छ, उहाँले तत्कालीन ती फिल्डमै शनाखत गरिदिएर त्यहाँबाट सरजमिन, साँची सरजमिन गरेर चाहिँ सरजमिन मार्फत चाहिँ उहाँले त्यो कार्यक्रम गर्नुभयो भने ओडाको प्रतिनिधिहरूलाई पनि खासै त्यसले समस्या पर्दैन।
सरजमिन गरेर होइन,
त्यो यसरी सरजमिन गरेपछि चाहिँ ग्यारेन्टी गरेको कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन।
किनभने संविधानले नै ग्यारेन्टी गरेको कुरामा।
त्यसले गर्दाखेरि सरजमिनको माध्यमबाट चाहिँ उहाँले एउटा सिफारिस बनाएर जिल्ला प्रशासन कार्यालयमा गएर उहाँले नागरिकता बनाउन सक्नुहुन्छ। र यदि त्योबाट पनि अब भएन भने अहिले त जनप्रतिनिधिहरू हुनुहुन्छ र जनप्रतिनिधिहरूलाई त उहाँको वास्तविकता थाहा हुनुपर्ने हो। किन भन्दाखेरि त्यही भएर नै हामीलाई जनप्रतिनिधिहरू चाहिएको हो। उहाँहरूको रोहबरमा हामीले यो काम गर्न सक्यौँ भने सबैभन्दा सजिलो हुन्छ। र यदि त्योबाट पनि उहाँहरूलाई चाहिँ हुन सकेन भने जुन सबिना दमाईको नजिर छ त्यो मार्फत परिपत्र पनि भएको अवस्था छ गृह मन्त्रालयबाट, सो कुरालाई पनि हामीले लिएर चाहिँ हामीले सम्बन्धित सिटिओ कार्यालयमा चाहिँ हामीले त्यो कुरा राख्यौँ भने हामीलाई केही सहज हुन सक्छ। र इनकेस त्योबाट पनि हुँदै भएन भने उहाँले रिटको माध्यमबाट पनि जान सक्नुहुन्छ होइन। हुन चाहिँ अब यसले चाहिँ टाइम लाग्छ, अलिकति आफ्नो इफोर्ट लाग्यो होइन, गाह्रो पनि छ रिट मार्फत जानलाई, त्यसले गर्दाखेरि तर पनि केही नहुनुभन्दा रिट मार्फत पनि जान सकिन्छ। जसरी सबिना दमाईको केसमा गरिएको थियो त्यसरी पनि उहाँहरूले चाहिँ यसको समस्याको समाधान पाउन सक्नुहुन्छ। र यसमा खासै यो त खासै त्यति ठुलो समस्या होइन, उहाँ वास्तवमा यो चाहिँ अलिकति बुझाइमा ऊ भएको मात्रै हो होइन। जस्तो हामीले गृह मन्त्रालयमा पनि नागरिकता सम्बन्धी फाँट छ होइन, नागरिकता सम्बन्धी त्यहाँ पनि उहाँहरूले कुरा गर्नुभयो भने उहाँहरूले पनि निर्देशनहरू दिन सक्नुहुन्छ यस्तोमा होइन। यो यसरीको बाधा अड्काउ कसरी फुकाउने भनेर उहाँहरूले पनि परिपत्र गर्न सक्ने अवस्था रहन्छ। र अर्को प्रश्न,
हजुर हजुर, मोहम्मदजीको अर्को प्रश्न।
मोहम्मदजीको प्रश्नमा चाहिँ अब आमाले जन्मको आधारमा नागरिकता प्राप्त गर्नुभएको छ र उहाँको दाजुले त्यही आधारमा उहाँले टोलीमा मार्फत नागरिकता प्राप्त गर्नुभयो भने अब जन्मको आधारमा नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा चाहिँ आमा वा बाबु दुवैजनाको नेपाली नागरिकता भएको अवस्थामा चाहिँ नागरिकता प्राप्त गर्न सक्ने प्रावधान चाहिँ कानुनमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ भएन होइन, धेरै अप्ठ्यारो छ उहाँको चाहिँ, उहाँको केसमा चाहिँ।
हजुर, तर उहाँको बाबाको भएन होइन, त्यो कारणले गर्दा अप्ठ्यारो भयो। अब अहिले कानुन नै बन्नुपर्ने अवस्था छ,
कानुन नयाँ कानुन बनिरहेको अवस्था छ, यहाँको नयाँ कानुनले समेट्ने अवस्था रह्यो भने हजुर समेट्ने गरी चाहिँ अब अलिकति एडभोकेसी गर्नु पर्यो।
त्यसमा समेटिनु पर्यो। छिटै आउँदैछ फेरि त्यो कानुन पनि होइन।
अब उहाँहरू जस्तो व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि त, उहाँहरू जस्तो हो।
बिचरा उहाँले एकदमै सधैँ फोन पनि गरिरहनु भएको हुन्छ, उहाँलाई एकदमै समस्या परेको छ होइन।
हजुर हजुर
नागरिकता नहुँदाको कारण अघि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अधिकारको पनि अधिकार हो होइन।
कुरा गर्छ हो नि, एक्ज्याक्टली
एउटा सिम कार्ड लिनका लागि पनि कति कठिनाइ छ भनेदेखि उहाँका लागि त ठुलो कठिनाइ छ, समस्या छ होइन।
समस्या छ, धेरै ठुलो समस्या छ, त्यो कुरा बुझ्न सक्छु। तर अब हामीले कानुनभन्दा बाहिर गएर त हामीले पनि सल्लाह सुझाव दिन मिल्दैन होइन, र यसका लागि चाहिँ नयाँ कानुनै बन्नुपर्छ।
एकदमै एकदमै त्यसका लागि कुर्नै पर्ने हुन्छ र त्यस्तो खालको कानुन बनोस् र त्यो कानुनले पनि एड्रेस गर्न सकोस्।
हजुर हजुर एड्रेस गर्न सकोस् भन्ने चाहिँ एकदम।
उहाँ एकजना मात्रै होइन, उहाँको सङ्ख्या उहाँ जस्ता अरू पनि हुनुहुन्छ होइन।
अरू पनि धेरै हुनुहुन्छ। हजुर
उहाँले पो प्रत्यक्ष रूपमा आउनुभयो र मलाई यस्तो समस्या परेछ भनेर भन्नुभयो, कतिजनाले भन्नु पनि भएको छैन होइन।
हजुर हजुर हो,
त्यो कारणले गर्दाखेरि त्यस्तो खालको कानुन बनोस्, संविधान अनुसारको कानुन बनोस् र सबैलाई न्याय प्रदान गर्न सक्ने खालको कानुन बनोस्।
समेट्न सकोस्, सबैलाई समेट्न सकोस्।
वास्तवमा एकदमै यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता अनिता नेउपाने थपलियाज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी र कान्तिपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र जो जसले फोन गर्नुभयो श्रोता साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक रूपमा मलाई संयोजन गर्नुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।